सबै व्यवसायीहरू खुसी हुनुपर्छ।
तिमी वाइड आऊ, अघि जस्तो
नेपाल अटोमोटिभ व्यवसायी एसोसिएसनको प्रथम तथा विशेष साधारण सभा हामी सबै व्यवसायीको लागि आज खुसीको दिन हो। म कार्यक्रमका सभापति, संस्थाका अध्यक्ष मन्त्रीलाई तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन गर्न आग्रह गर्न चाहन्छु। र तपाईँहरूको नेतृत्वकर्ता मन्त्री आउन भ्याउनु भएको छैन भनेर सूचना मैले पाइराखेको छु। आउनु सक्दिनँ भनेर मैले अहिलेसम्म भन्नुभएको छैन, तर पनि म व्यस्त छु भनेर मलाई सूचना पठाइरहनु भएको छ।
सकित वाइड आऊ।
मन्त्री नआउँदा पनि तपाईँहरूको साझा नेता हुनुहुन्छ, यता व्यवसायी महासङ्घले अथवा तपाईँको व्यवसायले अथवा तपाईँहरू सबैले मानेको व्यक्ति यातायात व्यवस्था विभागको टिजी साहब हुनुहुन्छ, तपाईँहरू सबैले उहाँलाई ताली बजाएर अभिनन्दन गर्नुहुन्छ। अब टिजी साहबले सबै कुरा भनिसक्नुभयो। मन्त्रालय गण्यमान्य प्रतिष्ठित हरेक तह तबकाका व्यक्तिहरूलाई म एक मुष्ट अभिनन्दन गर्न चाहन्छु। उपस्थित महिला तथा सज्जनवृन्द र यो व्यवसायमा लाग्ने सबैलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूको एउटा सङ्कल्प छ। म तपाईँहरूसँग किन निकट छु भन्दाखेरि मलाई गाडी चाहिएको छ, म मिडिया सञ्चालन गर्छु, मलाई छिटो ठाउँमा पुग्नु छ, मलाई रिकन्डिसन गाडी आजको आवश्यकता हो, त्यो तपाईँले दिन सक्नुहुन्छ, अरूले मलाई दिन सक्दैन। म पुरानो गाडी चढ्छु तर मसँग पैसा छैन, मलाई नयाँ गाडी चाहिएको छ रिकन्डिसन, त्यो तपाईँहरूले छिटो मलाई दिन सक्नुहुन्छ। त्यसैले म तपाईँहरूसँग निकट छु। त्यसैले हाम्रो देशमा यो व्यवसाय अब फर्स्ट आयो। यो व्यवसाय हामी सबैको लागि नभई नहुने व्यवसाय। मान्छेलाई एक ठाउँबाट अर्को ठाउँमा जानै पर्छ। छिटो मान्छे राम्रो सुविधा सम्पन्न गाडी चढ्न चाहन्छ। मान्छेको एउटा सोच हुन्छ, हबी हुन्छ, चाहना हुन्छ, राम्रो गाडी चढाउँ, सुरक्षित गाडी चढाउँ। तर तपाईँहरूसँग मैले सम्पर्क गरेँ भने मैले सुविधा सम्पन्न गाडी चढ्न सक्छु, थोरै पैसामा राम्रो गाडी चढ्न सक्छु। त्यसैले म के भनिरहेको छु भन्दाखेरि यो व्यवसायलाई बचाउनै पर्छ। र म सम्पूर्ण साथीहरूको एउटा सङ्कल्प छ, उपस्थित महिला तथा सज्जनको व्यवसायमा लाग्ने साथीहरूको यो व्यवसायलाई हामीले आज राज्यले अपनत्व दिनु पर्यो। सरकारले दुःख दिनु होइन, सरकारले यसलाई सहजीकरण गर्नु पर्यो, सरकारले सहयोग गर्नु पर्यो, सरकारले व्यवसायीहरूको मागलाई सम्बोधन गर्नु पर्यो। र यता व्यवसायीहरूको पीडा मलाई थाहा छ, तपाईँहरूको पीडा, व्यवसाय गर्ने साथीहरूको पीडा मलाई थाहा छ, कति दुःख दिन्छन् राज्य संयन्त्रले।
लडिन्छ टाइट
यति धेरै युवाहरू हुन्छ व्यवसायमा
कर्नरबाट प्यान, कर्नरबाट प्यान गर,
तपाईँहरू युवाहरू यो व्यवसायमा लाग्ने सम्पूर्ण युवाहरू हुन्छ। हेर्नुहोस्,
टाइट हो। मैले प्यान भनेको
यो व्यवसायलाई हामीले संस्थागत गर्नलाई, यो व्यवसायलाई अपनत्व दिनलाई, यो व्यवसाय मेरो पनि व्यवसाय हो भन्ने राज्य संयन्त्रको ध्यान जानु पर्यो, सरकारको ध्यान जानु पर्यो, टिजी सरको ध्यान जानु पर्यो, मन्त्रीको ध्यान जानु पर्यो, प्रधानमन्त्रीको ध्यान जानु पर्यो।
सनम प्यान गर, प्यान गर।
आज पुरानो गाडीलाई नयाँ गाडी बनाउन सक्ने सामर्थ्य पनि तपाईँहरूसँग छ। र हाम्रो देशमा सवारी साधनको महत्त्व र प्रभाव, सवारी साधन किन र केका लागि सबै मान्छेले तुरुन्त चाहेको जति आफ्नो चाहनाको रुचिको सवारी साधन नकिन्न पनि सक्छ, उसँग पैसा नहुन पनि सक्छ। तर मैले नेपाल अटोमोटिभ व्यवसायी एसोसिएसन अथवा तपाईँ कहाँ आयो भने त्यो गाडी मैले पाउँछु।
आउँदैन सब
तपाईँहरूसँग त्यो किसिमको एउटा योजना छ।
प्रोफाइल
किनभने
है, एकछिन यत्तिकै राख्नु।
सवारी साधनको महत्त्व ऋषि धमलालाई थाहा छ। ऋषि धमला 18 घन्टा काम गर्छ, 20 घन्टा काम गर्छ। यो व्यवसायलाई संस्थागत गर्नुपर्छ भन्ने कुरा मलाई थाहा छ। हाम्रो देशमा पुरानो गाडीलाई नयाँ बनाउनुपर्छ, नयाँ गाडी चल्न सक्ने हैसियत मसँग नहोला, कतिपय मान्छे हुँदैन, तर तपाईँहरूसँग जुन किसिमको जुन गाडीमा भेहिकलमा एउटा नयाँपन छ, नयाँ सोच छ, नयाँ चिन्तन छ, थोरै पैसामा राम्रो रिकन्डिसन गाडी तपाईँले दिनुभएको छ। यो देशलाई, यो व्यवसायलाई सम्मान गर्न सिक्नुपर्छ। यो व्यवसायको समस्या समाधान गर्न म आज तपाईँहरूलाई साक्षी राखेर भन्न चाहन्छु। राज्य समितिको डिजी साहब पनि यहाँ हुनुहुन्छ, सरकारको सबै व्यवसायी साथीहरू यहाँ हुनुहुन्छ। यस एसोसिएसनका सम्पूर्ण पदाधिकारी साथीहरूलाई साक्षी राखेर म आज घोषणा गर्न चाहन्छु, तपाईँहरूको मागलाई सम्बोधन गर्न म तयार छु। तपाईँ ढुक्क हुनुहोस्। त्यसैले मेरो आज प्रश्न कहाँनिर भन्दाखेरि मैले धेरै प्रश्न गरेँ। एउटा ड्राइभरदेखि देशको प्रधानमन्त्रीसँग मैले अन्तर्क्रिया गरेँ। पछिल्लो समय म सडकमा गएँ, म गाउँलेको सडकमा 7 पटक पुगेँ, बिपी राजमार्गमा 6 पटक पुगेँ, थानकोटदेखि मुगनीसम्म 3 पटक पुगेँ सडकमै, मुगनीदेखि पोखरासम्म 2 पटक पुगेँ, अनि नारायणघाटदेखि बुटोलसम्म 7 पटक पुगेँ। गाउँलेको सडक हुँदै र मैले नि हो यातायात मन्त्री देवेन्द्र दाहाललाई सडक कहिले बन्छ, सडक कहिले पिच हुन्छ। म मधेस पुगेँ, तातोपानी नाका पुगेँ, सिन्धुपाल्चोक पुगेँ, देशभरिको सडक मैले देखाएँ। हेर्नु दर्शक, हेर्नुहोस्, हेर्नु, यस्तो छ सडक भनेर। अनि कसरी गाडी कुदिराखेको होला हेर्नु दर्शक भनेर बहस गर्ने मान्छे म हुँ। आज राष्ट्रिय एजेन्डा बन्यो। ऋषि धमलाले उठाएको एजेन्डा आज गाउँलेको सडकमा एक वर्षभित्र पिच हुँदैछ। एक वर्षमा 8 वर्ष पिच भएको छैन। किनभने तपाईँहरूको पीडा मलाई थाहा छ, व्यवसायीहरूलाई सडक राम्रो चाहिँदैन, भेहिकल त चलाउनु छ, गाडी त चलाउनु छ, सडक राम्रो भए के काम त्यो भेहिकल, त्यो गाडीको रिकन्डिसन गाडी छ भने चिटिक्क परेको सफा गाडी, अनि हिलाममा कसरी चलाउनु हिलोमा। त्यसैले आज मैले बमजी जे एजेन्डा उठान गरेको छु,
फ्रेन्च।
जिम्मेवारी तपाईँहरूको टिमलाई म धन्यवाद दिन चाहन्छु। त्यो एजेन्डा आज राष्ट्रिय एजेन्डा भएको छ, राष्ट्रिय एजेन्डा भएको छ। म आजबाट तपाईँहरूको साथमा छु। म बमजी र कुमारजीलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूको समस्या के छ लेखेर ल्याउनुहोस्। ऋषि धमलाले लगातार बोल्नुहुन्छ, बिहान रेडियोमा, बेलुका टेलिभिजनमा, दिउँसो विपन्न सडकमा तपाईँहरूको साथमा रहनेछ। व्यवसायीहरूलाई म सम्मान गर्छु। आज देशभरि तपाईँको गाडी कुट्छ, तपाईँको गाडी कुट्छ। टुरिस्टहरू आउने बित्तिकै तपाईँहरूसँग सम्पर्क गर्छ, विदेशी पाहुना आउने बित्तिकै तपाईँहरूसँग सम्पर्क गर्छ। तपाईँहरूको त्यति पहुँच छ, त्यति प्रभाव छ, तपाईँको व्यवसाय कमजोर छैन। राज्यले त्यसले दुःख दिएको छ, समस्या छ। म त्यो हिसाबमा साक्षी राखेर भन्न चाहन्छु छ, तर तपाईँले आन्दोलन बुझ्नु। हामी एउटा बहस गरौँ, मन्त्रीलाई राखेर बहस गरौँ, बमजीलाई राखेर बहस गरौँ, डिजी साहबलाई राखेर बहस गरौँ र तत्काल समस्याको समाधान खोजौँ। यातायात क्षेत्रमा समस्या छ र तपाईँ यस्तो व्यवसाय गर्ने साथीहरूलाई सुरक्षित राख्नुपर्छ, तपाईँहरूको माग सम्बोधन गर्नै पर्छ। मेरो पत्रकारिता भनेको अब तपाईँहरूसँग छ, तपाईँहरूको एजेन्डासँग छ, तपाईँहरूसँग सहकार्य गर्ने, तपाईँहरूको समस्यालाई समाधान गर्ने र देशको यातायात क्षेत्रलाई राम्रो सुव्यवस्थित बनाउने र
गाडी बिक्री गर्ने बित्तिकै त्यो गाडीको बिल चेक जारी गर्नुहोस् भन्छ हामीले। अनि अब बाध्य भएर त्यो गाडी फिजिकल स्टकमा नरहने भएको कारणले गर्दा त्यो गाडीको बिल इस्यु गर्नु पर्यो है। अनि यातायात व्यवस्था कार्यालयले के भन्छ, सरले ठ्याक्कै अब बुझ्नुहुन्छ है। यातायात कार्यालयले के भन्छ भने 21 दिनभित्र तपाईँको यो गाडी पास भइसक्नुपर्छ, यदि यो गाडी पास भएन भने तपाईँलाई जरिवाना लाग्छ भन्नुहुन्छ यातायात कार्यालयले। आइआरडी आन्तरिक राजस्व विभागले तुरुन्तै बिल गर भन्नुहुन्छ, यातायात कार्यालयले हामीलाई 21 दिनपछि जरिवाना ठोक्नुहुन्छ होइन। अब यो देशको अवस्था यहाँहरू सबै व्यवसायी साथीहरू हुनुहुन्छ होइन, महानिर्देशकज्यूलाई पनि थाहा छ। अब एउटा त्यो गाडी किन्ने मान्छे आउँछ, ब्याङ्कको डिओ लिएर आउँछ, त्यो डिओ कै डेट 35 दिनको हुन्छ, उसको फाइनेन्स गर्न केही समय लाग्छ होला होइन। भन्ने बित्तिकै 35 दिनमा हुँदैन, हामीले गाडी एडभान्समा पेस दिएर कागजमा दिनुपर्ने हुन्छ। अनि अब यता जरिवाना उता हजुरको हामीले बिल काटेन भने आइआरडीले हामीलाई यो तपाईँको फिजिकल स्टक मिलेन, तपाईँको बिल नकाटेको भएर तपाईँको गाडी यहाँ छैन, फाइलमा चाहिँ छ भनेर त्यहाँ फाइन गर्छ। अब त्यो गाडी यहाँ 21 दिनमा यहाँ भित्र यहाँ पास भएन भने यहाँ डी साहबको कार्यालयले ठोक्छ होइन। एउटा सरकारको दुईवटा अङ्गले यसरी व्यवसायलाई पीडित बनाउनु मिल्छ कि मिल्दैन? श्रीमानले अब यस विषयमा केही प्रश्न पारिदिनुहुन्छ होला कि है। त्यो सँगै अर्को समस्या भन्छु, हाम्रो ट्याक्ससँगै रिलेटेड छ। हामीले आइआरडीको महानिर्देशकज्यूलाई पनि नियुक्त गरेको थियौँ, उहाँले चाहिँ अब यो अहिले क्लोजिङको कारणले गर्दा निकै नै व्यस्तता छ भन्ने कुरा राख्नुभयो होइन। अब हेर्नुहोस् हाम्रो समस्या यहाँ तपाईँको वार्षिक 3 करोड जतिको कारोबार गर्ने, जम्मा 3 करोड भनेको मोटामोटी सरदर महिनामा एउटा गाडी बेच्ने, मात्र एउटा गाडी बेच्ने कम्पनीको फाइल फुल अडिटमा पर्छ। फुल अडिट भनेको त यहाँहरू सबैलाई थाहा नै छँदैछ फुल अडिट परेपछि के के हुन्छ भनेर। जुन कम्पनी एक महिनामा एउटा गाडी पनि बेच्न सक्दैन, उसको त्यो कम्पनी नै जोगिने अवस्थामा छैन, आफ्नो कम्पनी सञ्चालनै प्रब्लम भइरहेछ, त्यसलाई समातेर ठिक पार्न कतिको उपयुक्त छ होइन। अनि अब 10 वर्षसम्म कर नतिरेपछि, आय विवरण पेस नगरेपछि, 5 वर्ष नगरेपछि राज्यले एफएमबाट, रेडियोबाट, टेलिभिजनबाट तपाईँहरूलाई छुट दिन्छौँ है आउनुहोस् भन्ने। अनि हरेक महिना आर्थिक वर्ष नसकिँदै अद्यावधिक गरिएका कम्पनीहरू ती पनि आफैमै टिक्न सकिरहेको छैन, आफै बाँच्न सकिरहेको छैनन्, तिनीहरूलाई चाहिँ समातेर कारवाही गर्ने है। यो एउटा ठुलो समस्या देखिया छ है। अब हेर्नुहोस् यहाँ अब अहिले भर्खरै यहाँ हाम्रो यो चेकको कानुनमा चेन्ज भएको छ। चेक अनादरकोमा यो पहिला हजुरको यो फौजदारी थियो, अब यो हाम्रो उसमा गयो, देवानीमा गयो है। अब चेकको अपराधलाई अपराधै भनेर यो सिभिल केस भयो होइन। यो पहिला फौजदारी थियो, अब यो जरिवाना पनि हुँदैन, अब धरौटी पनि खुल्दैन, त्यो आपसमा मिलापत्र गर्ने भन्ने कुरो भयो। अब गभर्मेन्टले हामीलाई के भन्छ, आइआरडीले के भन्छ, 50,000भन्दा माथिको कम्पनीले कुनै पनि कारोबार चेकबाट गर्नुहोस् है, 50,000भन्दा माथिको चाहिँ हामीलाई मान्य हुने छैन भनेर सरकारले नै भन्ने। अनि त्यो चेकबाट कारोबार पनि गर भन्ने, त्यो चेक नसाटिएपछि त्यो अपराधीलाई चाहिँ छोडिदिने, त्यो अपराधी होइन भनिदिने होइन। भनेपछि हामी चाहिँ कसरी टिक्ने होइन? सबतिरबाट राज्य व्यवसायी पनि सक्यौँ, व्यवसाय पनि सक्यौँ भन्ने हिसाबले लागेको छ है। अब यो दिने त्यस्तो। अनि अब यो समस्या त थुप्रै छन्, अब यहाँ भनेर साध्य नै छैन। अब हामी अस्ति पनि डी साहबसँग हाम्रो सहअध्यक्षज्यूले भेटघाट गर्नुभएकै हो। अब यसपछि पनि सम्पूर्ण समस्याहरू लिएर एकचोटि हामी ढोकभेट गर्ने नै छौँ। उहाँहरूले हामीलाई बचाउनलाई, व्यवसाय बचाउनलाई के कति सक्नुहुन्छ होइन। कानुनमा अब के यो देखेका समस्याहरू त कानुनको जटिलता छ, प्रहरीले सहयोग नगर्न सक्नुको कारण पनि कानुनै हो है। अब उता आइआरडीको तपाईँको काम गर्ने शैली र आइआरडीको नियम र यातायातको नियमले बाँच्यो, यता जाने उता जाने भन्ने भयो। यो विषयमा हामी अब छलफल गर्नेछौँ। डिजी साहबले अब के कति सकिन्छ, आफ्नो मन्तव्यमा के कति समायोजन गर्न सकिन्छ गर्नुहोला। अरू समस्याहरूको पोको लिएर हामी यहाँहरूको ढोकामा आउने नै छौँ हजुर। नमस्कार, धन्यवाद सबै।